तात्कालीन लडाकु शिविरमा भएको भनिएको अनियमितताको छानबिन गर्ने अख्तियारको घोषणाबारे आफूलाई थाहा नभएको प्रधानमन्त्री दाहालको भनाई। सप्तकोशीमा पल्टिएको डुङ्गाबाट 25 जनाको उद्धार, म्याग्दीको बेग गाविसका 27 घर पहिरोको जोखिममा। मधेस आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा फिर्ताका लागि कानुनी बाटो खोज्न गृहमन्त्री नेदी सक्रिय, केही बेरमा पत्रकार सम्मेलन गर्दै। युलाई थप बलियो बनाउन ठोस योजना आवश्यक रहेको सदस्य राष्ट्रहरूको भनाई, 6 महिनाभित्र योजना प्रस्तुत गर्न आग्रह। र त्रिभुवन आर्मी तेस्रो एनभीए राष्ट्रिय पुरुष फुटबल क्लब च्याम्पियनसिपको सेमी फाइनलमा महिलातर्फ पुलिस र पश्चिमाञ्चल अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादीको तत्कालीन लडाकु शिविरमा भएको अनियमितताको छानबिनबारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। भारतको 4 दिने भ्रमणका क्रममा नयाँ दिल्लीमा रहेका दाहालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सो कदमबारे आफू अनभिज्ञ रहेको बताउनु भएको हो। सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री दाहालले भन्नुभयो, मलाई यसबारे कुनै जानकारी छैन, तपाईहरूबाटै सुने। हिजो अपराह्न आकस्मिक पत्रकार सम्मेलन गरी अख्तियारले लडाकु शिविरका कमान्डर र माओवादीका तत्कालीन जिम्मेवार नेताहरूलाई 30 दिनभित्र आफ्नो भनाई राख्न सूचना जारी गरेको थियो। सर्वोच्च अदालतले लोकमान सिंह कार्की नियुक्तको फैसला पुनरावलोकन गर्ने आदेश दिएकै दिन अख्तियारले हिजो माओवादी केन्द्रका नेता जोडिएका ठूला मुद्दामा छानबिन सुरु गरेको घोषणा गरेको हो। अख्तियारले त्यति बेलाको निर्णय प्रक्रियामा रहेका महत्वपूर्ण व्यक्तिलाई छानबिनको दायरामा ल्याइएको जनाएको छ। त्यति बेलाका कतिपय लडाकु कमान्डर हाल सार्वजनिक र संवैधानिक पदमा समेत रहेका छन्। माओवादीका तत्कालीन सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ भने कमान्डरहरू नन्दकिशोर पुन पासाङ उपराष्ट्रपति, वर्षमान पुन पूर्व अर्थमन्त्री र जनार्दन शर्मा हाल ऊर्जा मन्त्री हुनुहुन्छ। अर्का कमान्डर चन्द्रदेव खनाल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुनुहुन्छ। यसैबीच प्रधानमन्त्रीले आज बिहान नै नयाँ दिल्लीमा भारतीय व्यवसायीसँग ब्रेकफास्ट मिटिङ गर्नुभएको छ। उहाँले नेपालमा लगानी गर्न व्यवसायीहरूलाई प्रोत्साहित गर्नुभयो। प्रधानमन्त्रीले आजै हिमाचल प्रदेशमा निर्माणाधीन नाथप झाँक्री जलविद्युत परियोजनाको भ्रमण गर्नुभएको छ। यस्तै हरिद्वार स्थित पतञ्जलि योगपीठको भोलि बिहान भ्रमण गर्ने कार्यक्रम रहेको छ। उहाँलाई आजै साँझ नयाँ दिल्लीमा भारतीय गृहमन्त्री राजनाथ सिंहले भेट गर्नुहुनेछ।
सुनसरीको श्रीलंका टापुबाट प्रकाशपुर बजारतर्फ आउँदै गरेको डुङ्गा सप्तकोशी नदीमा पल्टिएको छ। डुङ्गामा सवार सबै मध्ये हालसम्म 25 जनाको उद्धार गरिएको सुनसरीका प्रहरी प्रमुख पुष्पराज पोखरेलले बताउनुभयो। डुङ्गामा कति यात्रु सवार थिए भन्ने यकिन छैन। आज प्रकाशपुरमा हाट बजार लाग्ने भएकाले डुङ्गामा क्षमताभन्दा बढी यात्रु चढेको स्थानीयले बताएका छन्। दिउँसो करिब 12:30 बजेतिर नदीमा पल्टिएको डुङ्गामा सवार अन्यको खोजीका लागि 10वटा डुङ्गा परिचालन गरिएको छ। नदीमा हराइरहेकाहरू बगेर कोशी ब्यारेज आउन सक्ने भएकाले 50 जना प्रहरी कोशी ब्यारेज वरपर खटाइएको प्रहरी प्रमुख पोखरेलले बताउनुभयो। श्रीलंका टापुबाट क्षमताभन्दा बढी यात्रु बोकेर आएको डुङ्गा राजाबास आइपुगेपछि भंगालोमा पसेको हुन सक्ने प्रहरीको अनुमान छ। बेपत्ताहरूको खोजी कार्य जारी छ।
म्याग्दीको बेग गाविस स्थित बाँसबोर्ड र लिस्ने गाउँका 27वटा घर पहिरोको उच्च जोखिममा परेका छन्। गाउँको दायाँ बायाँ ठूला ठूला पहिरो झर्नुका साथै जमिन फाट्दै गएको स्थानीय तलप्रसाद फागामीले बताए। उद्धारका लागि गुहार माग्दै टेलिफोन सम्पर्कमा आएका फागामीले भन्नुभयो, हामीलाई बचाउनुहोस्, पहिरोले गाउँ बगाउँदैछ। गाउँको पुछारबाट सुरु भएको पहिरो निरन्तर माथि माथि सर्दैछ। नजिकैका बान्दुक र बेग गाउँ जाने बाटो समेत पहिरोले बगाएकाले भाग्ने ठाउँ समेत नभएको उहाँले बताउनुभयो। पहिरोको जोखिममा परेकाको उद्धारका लागि प्रहरी घटनास्थलतर्फ गइरहेको प्रमुख जिल्ला अधिकारी केशव आचार्यले बताउनुभयो। थप सहयोगका लागि पर्वतस्थित सशस्त्र प्रहरी बललाई अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। मानवीय बस्ती रहेकै पुरै पाखो धाँजा फाट्दै बग्न थालेपछि त्यहाँका 27 घर परिवार घरबारविहीन भएका छन्। अहिले त्यहाँ रेडक्रसका उद्धारकर्मी पुगे पनि डोरी लगायतका आवश्यक उद्धार सामग्री नहुँदा समस्या भएको छ।
मधेस आन्दोलनका क्रममा मुद्दा लागेकाहरूलाई रिहा गराउने कानुनी बाटो खोज्न भन्दै गृहमन्त्री विमलेन्द्र निधिले आज कानुनविदहरूसँग परामर्श गर्दै हुनुहुन्छ। मधेस आन्दोलनका क्रममा पक्राउ परेका र झुटो मुद्दा लगाइएका कार्यकर्तालाई रिहाई गर्नुपर्ने मोर्चाको मागमा सहमति जनाएको सरकारले त्यसको प्रक्रियाबारे बुझ्न महान्यायाधिवक्ता सहित कानुनविदहरूलाई छलफलका लागि बोलाएको हो। अहिले केही बेरमा सिंहदरबार स्थित गृह मन्त्रालयमा हुने छलफलमा उपप्रधान एवं गृहमन्त्री निधिले मोर्चाको मागलाई कार्यान्वयन गर्ने कानूनी पाटोको विषयमा राय सुझाव लिनुहुने बताइएको छ। छलफलमा महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठ सहित अन्य कानून व्यवसायीहरूलाई समेत बोलाइएको छ। मोर्चाले आन्दोलनका क्रममा पक्राउ परेका आफ्ना कार्यकर्ता र मुद्दा लगाइएका थुप्रैको नाम सरकारलाई बुझाइसकेको छ। यसैबीच महान्यायाधिवक्ता श्रेष्ठले आन्दोलनका क्रममा गम्भीर अपराध गरेकाहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नसकिने बताउनु भएको छ। कानून र प्रक्रिया विपरीत गरेर राजनैतिक आडमा कसैलाई उन्मुक्ति दिन नमिल्ने भन्दै महान्यायाधिवक्ता श्रेष्ठले गृहमन्त्रीलाई समेत यही राय दिने दावी गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले नै देशलाई मुठभेडतर्फ लैजान खोजेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकारले अर्काको एजेन्डाको भारी बोकी राजनीतिक रूपमा द्वन्द्व निम्त्याउन खोजिरहेको आरोप लगाउनुभयो। मोतीदेवी ज्येष्ठ नागरिक आवास गृहले राजधानीको भीमढुङ्गामा आज आयोजना गरेको कार्यक्रमको उद्घाटन गर्दै ओलीले नेपाल देश नेपालीले नै चलाउने भन्दै यसका लागि अरूको आवश्यकता नपर्ने बताउनुभयो। नेपालको संविधान अरूका एजेन्डाका लागि संशोधन हुन नसक्ने भन्दै उहाँले संविधान संशोधन भए नेपाली जनतालाई मान्य र स्वीकार्य हुने खालको हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
नेपाली कंग्रेसको भगिनी संस्था नेपाल महिला संघको अध्यक्षमा संस्थापन पक्षकी उमा रेग्मी निर्वाचित हुनुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर उम्मेद्वार मीना पाण्डेलाई 202 मतले पराजित गर्दै रेग्मी अध्यक्षमा निर्वाचित हुनुभएको हो। राति अबेरसम्म भएको निर्वाचनको आज बिहान सार्वजनिक मतगणनाको अन्तिम नतिजा अनुसार रेग्मीले 998 मत प्राप्त गर्नुभयो। पाण्डेले 796 ल्याउनुभयो। गिरिजाप्रसाद कोइराला पुत्री सुजातालाई सर्वसम्मत अध्यक्ष बनाउने पौडेल पक्षको प्रयास असफल भएपछि संस्थापन र कृष्ण सेटौला पक्षबाट रेग्मी तथा पौडेल पक्षबाट पाण्डे अध्यक्षको उम्मेद्वार बन्नुभएको थियो। हिजो निर्वाचन भएका अधिकांश पदमा संस्थापन पक्षका उम्मेद्वार विजयी भएका छन्। महासचिवमा संस्थापन पक्षकै धना खतिवडा निर्वाचित हुनुभयो। निकटतम प्रतिस्पर्धी गोमा केसीलाई 181 मतले पछि पार्दै उहाँ विजयी हुनुभएको हो। खुला तथा आरक्षित तर्फको अधिकांश केन्द्रीय सदस्यमा समेत संस्थापन पक्षका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन समितिका अनुसार निर्वाचित भएकामा 85% संस्थापन पक्षबाट रहेका छन्। 2114 मतदाता रहेको महाधिवेशनमा 1814 जनाले मतदान गरेका थिए। 11 वर्षपछि भएको महिला संघको यो महाधिवेशन तेस्रो हो।
धनकुटाको डाँडा गाउँ एकका प्रेम भण्डारीको हत्यामा संलग्न खड्गबहादुर गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। भण्डारीको हत्यापछि फरार रहेका गुरुङलाई सोही गाउँबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विभूति राज पाण्डेले बताउनुभयो। स्थानीय गुरुङले 32 वर्षीय भण्डारीलाई गैराती गोली प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घटनाको कारण भने यकिन नभएको पाण्डेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। युरोपियन युनियनका सदस्य राष्ट्रले ईयूलाई थप बलियो बनाउन ठोस योजना बनाउने भएका छन्। बेलायतको बहिर्गमनपछि स्लोभाकियामा पहिलो पटक बसेको ईयू बैठकमा सदस्य राष्ट्रहरूले 6 महिनाभित्र सो योजना ल्याउन युनियनलाई आग्रह गरेका हुन्। अवैध अप्रवासीलाई रोकी सदस्य राष्ट्रहरूको रक्षा तथा आर्थिक सुधारका लागि पनि 27 राष्ट्रबीचको सहकार्य र एकतामा बैठकले जोड दिएको छ। फ्रान्सेली राष्ट्रपति फ्रान्सवा ओलान र जर्मन चान्सलर एन्जेला मर्केलले सुरक्षाको मुद्दामा सहयोग बढाउन आवश्यक रहेको भन्दै बाहिरी सीमामा पूर्ण नियन्त्रणको सुनिश्चित कानून निर्माण गर्ने दिशामा यू अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
अब खेल प्रसङ्ग। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब तेस्रो एनभीए राष्ट्रिय पुरुष तथा महिला क्लब भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा पुगेको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको स्पर्धामा बुटवलको मणिमुकुन्द क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। पहिलो सेट 25-12ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रोमा पनि मणिमुकुन्दलाई 25-10ले पछि पार्यो। तेस्रो सेटमा मणिमुकुन्दले केही सुधारेको प्रदर्शन गरे पनि 15-25ले सेट आर्मीलाई सुम्पियो। पुरुषतर्फ अहिले पश्चिमाञ्चल र ढोरपाटन क्लब बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै महिलातर्फको स्पर्धामा नेपाल प्रहरीले र पश्चिमाञ्चलको टिम सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको स्पर्धामा प्रहरीले आर्मीलाई र पश्चिमाञ्चलले काभ्रे जिल्ला भलिबल संघलाई पराजित गरेका छन्। सेमी फाइनलमा सशस्त्र प्रहरी र न्यू डायमन्ड तथा पश्चिमाञ्चल र नेपाल प्रहरीबीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।